कुन भरे तनहुँ भीमान नगरपालिका भीमा भयो, यता ल्याउनुहोस्। ल अब उहाँ चाहिँ तपाईँको चाहिँ उहाँको नाम, तपाईँको नाम के हो?
खै म अलि सानो छु कि।
उहाँको नाम चाहिँ प्रकाश श्रेष्ठ हो। तनहुँ भीमा नगरपालिका वार्ड नम्बर 7 को अहिलेको जनप्रतिनिधि, नेकपा एमालेबाट है निर्वाचित जनप्रतिनिधि। उहाँले चाहिँ हाम्रो कार्यक्रम एकदमै राम्रो लागेर, हामीले उठाएका मुद्दा एकदमै राम्रो लागेर, वास्तवमा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको मुद्दा चाहिँ कम्युनिस्टले उठाउनु पर्थ्यो। कम्युनिस्टहरू, खड्गप्रसाद ओलीहरू, प्रचण्डहरू चाहिँ केही तस्करहरूका बिजनेस पार्टनर भएका कारणले गर्दाखेरि यी कम्युनिस्टबाट देश चल्दैन। वास्तवमा दुर्गा प्रसाईकै अभियानमा र दुर्गा प्रसाईले चलाएको महाअभियान जुन यो राष्ट्र जोगाउने छ, वैदिक सनातन हिन्दू अधिराज्य सहित राज संस्थाको कुरा उठाएको छ, त्यही होइन कुरा, त्यसैमा चाहिँ एकदमै राम्रो लागेर अब उहाँलाई साथ दिनुपर्छ भनेर आउनुभएको रहेछ। उहाँलाई चाहिँ मेरो तर्फबाट आजदेखि स्वागत गरेका छौँ र उहाँलाई आजकै मितिबाट तनहुँ जिल्लामा होइन जिम्मेवारी पनि दिने तयारी गर्दैछौँ। यता फेरि अर्को तनहुँ जिल्लाकै को आउनुभएको छ है, एकजना व्यापारी आउनुभएको छ, व्यास नगरपालिकाको सासायन होटलको मालिक होइन, रोकिदिनु भएको छ। र उहाँ वास्तवमा उहाँ चाहिँ कम्युनिस्ट हुनुहुँदो रहेछ क्या, जनताको मान्छे, जनताको जसले काम गर्छ त्यो चाहिँ कम्युनिस्ट हो, त्यो मौरी हो।
खै मामा।
त्यसले गर्दाखेरि उहाँलाई पनि स्वागत छ। र छिटै एउटा तनहुँमा एउटा चाहिँ लमजुङबाट लमजुङेजी आउनु भएको छ है। तनहुँमा एउटा चाहिँ तपाईँहरूकै नेतृत्वमा भीषण कार्यक्रम राख्नुहोस्, त्यसमा तपाईँहरूले त्यो कार्यक्रम राखेर मलाई बोलाउनु भयो भनेदेखि म आइदिन्छु सम्बोधन गर्नलाई, तपाईँहरूका त्यहाँका पिर मार्का, त्यहाँका दुःख सुखका कुरा गर्नलाई भन्दै उहाँहरूलाई आजदेखि जिम्मेवारी पनि दिएको छ है। ल तपाईँहरूका कुरा राख्नुहोस्, वार्ड अध्यक्षका कुरा पनि सुन्नुहोस्।
सम्पूर्णमा नमस्कार। आदरणीय यस महाअभियान र देश नेपालको महावीर पुरुष र देशकै आवश्यकता र यस देशकै जनता र यो नेपाल देशप्रति समर्पित रहेर आजसम्म जति पनि काम गर्नुहुने, हामी भुइँ मान्छेहरूलाई उठाउनको निम्ति, देश जोगाउनको निम्ति एउटा भगवानले जन्म दिएको आदरणीय व्यक्तित्व, देश र जनताको हकहितको लागि जतिसुकै जुनसुकै समयमा पनि समर्पित रहेर काम गर्नुहुने आदरणीय दाई दुर्गा प्रसाईज्यू र उपस्थित सम्पूर्ण आफ्नो ठाउँमा जिम्मेवारी लिएर आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म आदरणीय दाजुहरू, दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। म के भन्न चाहन्छु भने सर्टकटमा भन्न चाहन्छु, दुई शब्द बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद दाईलाई। हामी इमान्दारितापूर्वक काम गर्नुपर्ने हुन्छ, वफादारितापूर्वक काम गर्नुपर्ने हुन्छ, इमान्दारिता गुमाउनु हुँदैन भन्ने म बुझाउन चाहन्छु यहाँहरूलाई। यही कुरा दाइले पनि।